दाङको राप्ती गाउँपालिकालाई सडक बत्ती मार्फत उज्यालो बनाउने गरी उज्यालो राप्ती अभियानको सुरुवात गरिएको छ। राप्ती गाउँपालिकाले लमही भालुबाङ सडक खण्डको वडा नम्बर 1 को भालुबाङदेखि वडा नम्बर 5 को सिंगे खोलासम्मको करिब 15 किलोमिटर सडकको विभिन्न स्थानहरूमा 150 भन्दा बढीको संख्यामा सेन्सर सहितका स्मार्ट सडक बत्तीहरू जडान गर्ने गरी उज्यालो राप्ती अभियानको काम अघि बढाएको हो। सडक बत्ती जडान गर्नका लागि आर्थिक वर्ष 2079-80 मा राप्ती गाउँपालिकाले 10 लाख रुपैयाँ विनियोजन गरेको पालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। पालिकाको सहयोग तथा नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय लमहीसँगको सहकार्यमा यो कार्यको सुरुवात गरिएको छ। सोमबार वडा नम्बर 5 को सिंगे खोलादेखि वडा नम्बर 8 को बिजौरीसम्म सडक बत्ती जडान गर्ने कार्य सकिएको छ भने केही दिनभित्रै सम्पूर्ण काम सम्पन्न हुने प्राविधिकहरूले बताएका छन्। सडक बत्ती जडानले गाउँपालिकालाई थप सुरक्षित र सुन्दर बनाउनुका साथै रातिको समयमा हुन सक्ने दुर्घटना, चोरी, लुटपाट जस्ता घटनाबाट बच्न सकिने अध्यक्ष विष्टले विश्वास व्यक्त गरेका छन्। दाङको राजपुर गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वडा वडाबाट वितरण सुरु गरेको छ। वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्तिहरूलाई ब्याङ्कसम्म जान पनि मुस्किल पर्ने भएपछि गाउँपालिकाले वडा स्तरबाटै भत्ता वितरण सुरु गरेको हो। भत्ताका निम्ति टाढा टाढाबाट ब्याङ्कसम्म आएर घण्टौं लाइन लाग्नुपर्ने बाध्यता हटेको छ। भूगोलले ठूलो भएको पालिकामा टाढाका बस्ती थुप्रै छन्। खास गरी नाका तथा खोलाका बासिन्दाहरू भत्ताका लागि एक भन्दा बढी दिन छुट्याएर ब्याङ्कसम्म आउनुपर्ने बाध्यता थियो। त्यही माथि एकैचोटि भत्ता आउने भएकाले घण्टौं लाइन लाग्नुपर्ने बाध्यता थियो। यिनै बाध्यतालाई मध्यनजर गर्दै घर घरमा स्थानीय सरकारको आभास दिलाउन वडा वडाबाट भत्ता वितरण सुरु गरिएको राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले बताउनु भएको छ। पालिकाले सोमबार 6 नम्बर वडाका 192 जनालाई सामाजिक सुरक्षा वितरण गर्दै यस्तो अभियानको सुरुवात गर्नुभएको हो। गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकी र वडा नम्बर 6 का वडा अध्यक्ष श्याम रोकाको उपस्थितिमा सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो।
तुलसीपुरमा जारी प्रथम लुम्बिनी प्रदेश स्तरीय कृषि तथा पर्यटन महोत्सवमा दिनदिनै दर्शकको संख्या बढ्दै गएको छ। महोत्सवमा हिजो मात्रै 12,000 बढी दर्शकले मेला अवलोकन गरेका थिए। तुलसीपुरमा आधुनिक पुस्तकालय स्थापना गर्ने मुख्य उद्देश्य युथ अफ तुलसीपुरले आयोजना गरेको महोत्सवमा स्थानीय उत्पादनको बजारीकरण तथा प्रबन्ध गर्ने समेत उद्देश्य रहेको आयोजकले जनाएको छ। महोत्सवमा विभिन्न प्रकारका 300 बढी स्टलहरू राखिएको छ। महोत्सव आगामी पुस 6 गतेसम्म सञ्चालन हुनेछ। नेपाल पत्रकार महासंघ दाङले 14 बुँदे तुलसीपुर घोषणा पत्र जारी गर्दै आफ्नो 30औं स्थापना दिवस तथा 21औं साधारण सभा सम्पन्न गरेको छ। महासंघले लुम्बिनी प्रदेशको राजधानी कार्यान्वयनको निर्णयको स्वागत गर्दै प्रदेश सरकारका सबै संरचना राजधानीबाट यथाशीघ्र सञ्चालन गर्न माग गरेको छ। यसैगरी पत्रकारहरूको भौतिक तथा पेशागत सुरक्षाका लागि गम्भीर बन्न र सबै सञ्चारकर्मीलाई उचित सेवा सुविधा सहित पारिश्रमिक उपलब्ध गराउन सञ्चार माध्यमहरूलाई आग्रह गरेको छ। साथै जिल्लामा विभिन्न सञ्चारकर्मी र सञ्चार माध्यममाथि विभिन्न समयमा दुर्व्यवहार भइरहेकोले यस्ता कार्यहरू तत्काल रोकी सञ्चार क्षेत्रलाई निर्बाध रूपमा काम गर्ने वातावरण मिलाउन सरोकारवालाहरूसँग माग गरिएको छ। सभाले सञ्चारकर्मीको क्षमता अवृद्धि तथा सञ्चार माध्यमको गुणस्तर वृद्धि लगायतका नीति निर्माण र कार्यान्वयनका लागि लुम्बिनी प्रदेशमा सञ्चार समन्वय परिषद तत्काल गठन गर्न माग गर्दै प्रदेश तहमा निर्माण भएको सञ्चार कानूनका कतिपय प्रावधानहरू अव्यवहारिक र त्रुटिपूर्ण रहेकोले पत्रकारिताको क्षेत्रमा सरोकारवालाहरूको समेत राय लिई सो ऐन संशोधनको व्यवस्था मिलाउन प्रदेश सरकारसँग माग गरेको छ। स्थानीय तहका सार्वजनिक सूचनाहरू अहिले पनि काठमाडौँ केन्द्रित सञ्चार माध्यममा पठाउने परिपाटीले स्थानीय नागरिक सूचना पाउनबाट वञ्चित भइरहेको, विज्ञापन सूचना बाहिर पठाउने नाममा अनियमितता भइरहेको र स्थानीय स्तरका सञ्चार माध्यम पनि स्थानीय स्तरका सूचना प्राप्त गर्ने अवसरबाट वञ्चित भइरहेकोले सार्वजनिक सूचना जिल्ला बाहिर पठाउन रोकेर जिल्लाकै सञ्चार माध्यममा समानुपातिक रूपमा वितरण गर्ने व्यवस्था मिलाउन साथै स्थानीय तहसहित सम्बन्धित पक्षलाई आग्रह गरेको छ। यसैगरी पत्रकार आचार संहिताप्रति प्रतिबद्ध रहन सबै पत्रकारलाई आग्रह गर्दै सो नियममा रहन र पत्रकारितालाई मर्यादित र व्यावसायिक बनाउन सम्पूर्ण सञ्चार माध्यम र सञ्चारकर्मीमा भेला आग्रह गरेको छ भने पत्रकारितामा क्रियाशील नभई अन्य व्यवसायमा सक्रिय नेपाल पत्रकार साधारण सदस्यलाई सो घोषणा गरी महासंघको सदस्यता त्याग गर्न र शुद्धिकरण अभियानका सहयोग पुर्याउन आग्रह गरेको छ। यसैगरी भौतिक पूर्वाधार, बस्ती विकास, खेती तथा औद्योगिक क्षेत्रको वनीकरण, दिगो विकास तथा पर्यावरण संरक्षण, खानेपानी र सिंचाई, पर्यटन विकास लगायतका क्षेत्रमा जिल्लाको दीर्घकालीन गुरु योजना बनाई साझा अवधारणाका साथ अघि बढ्न जिल्ला समन्वय समिति र 10वटै स्थानीय तहको ध्यान आकर्षण समेत गराइएको छ।
वैदेशिक रोजगारीमा गएका 700 भन्दा बढी नेपाली जेलमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको नेपाल श्रम अप्रवासन प्रतिवेदन 2022 का अनुसार 696 पुरुष र 39 जना महिला गरेर 735 नेपाली विभिन्न जेलमा रहेका छन्। सन् 2021-22 मा सबैभन्दा बढी 347 जना पुरुष र 24 जना महिला गरी 371 जना युनाइटेड अरब इमिरेट्स UAE को जेलमा रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका अनुसार साउदी अरेबियाको जेलमा 127 जना पुरुष र 1 जना महिला गरेर 128 जना, मलेसियाको जेलमा 16 जना पुरुष र 2 जना महिला गरी 98 जना रहेका छन्। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2020-21 मा 177 जना पुरुष मलेसियाको जेलमा रहेका थिए भने 134 जना पुरुष र 5 जना महिला गरी 139 जना UAE को जेलमा रहेका थिए। उक्त तथ्याङ्कलाई हेर्दा 2020-21 को तुलनामा 2021-22 मा UAE को जेलमा नेपालीको संख्या बढेको छ भने मलेसियामा घटेको छ। सल्यानबाट दाङको तुलसीपुर आउँदै गरेको बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। सल्यानको दामाचौरदेखि तुलसीपुरका लागि छुटेको ना 8 ख 253 नम्बरको बस सिद्धकुमाख गाउँपालिका 1 पटनेरीमा दुर्घटना हुँदा 7 जना सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रवक्ता सन्तोष खनालले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते भएका मध्ये 4 जनालाई उपचारपछि डिस्चार्ज गरिएको छ भने 3 जनाको सल्यान श्रीनगरमा उपचार भइरहेको छ। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। बस सडकदेखि 10 मिटर तल खसेको उहाँले बताउनुभयो। बस चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनेक षड्यन्त्रका बावजुद नेकपा एमाले देशकै सर्वाधिक लोकप्रिय पार्टी बनेको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदलाई बधाई र प्रशिक्षण दिन काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष ओलीले सीट संख्याको आधारमा एमाले पहिलो नभए पनि लोकप्रियताको आधारमा पहिलो पार्टी भएकाले खुसियाली र उत्सव मनाउनु पर्ने बताउनुभयो। चुनावमा भएको घेराबन्दी, धाँधली र अफवाहलाई पराजित गरेर अहिले पाएको सफलता निकै ठूलो सफलता भएको ओलीको भनाइ छ। उहाँले आउँदो दिनमा एमाले झन ठूलो सफलता हात पार्ने र त्यसका लागि आजदेखि जुट्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। एमालेलाई समाप्त पार्ने र दिउँसै टर्च बालेर खोज्ने बनाउँछौ भन्नेहरू नै चुनावमा पछारिएको भन्दै ओलीले चुनावको परिणामले एमाले कहिले कमजोर हुँदैन भन्ने सन्देश दिएको दावी गर्नुभएको छ।
तुलसीपुर उपमहानगरपालिका 11 का ज्येष्ठ नागरिकहरू गाउँमै स्वास्थ्य जाँच गर्न पाउँदा खुसी भएका छन्। प्रेसर र सुगरका बिरामीहरू जाँच गर्न तुलसीपुरसम्म जानुपर्ने बाध्यता खेपेका उनीहरूलाई बेल्टाकुरा स्वास्थ्य चौकीको आयोजना वडा कार्यालय र ज्येष्ठ नागरिक वडा समितिको सामान्य वेमा गाउँमै स्वास्थ्य जाँच गरिएको हो। एक दिने स्वास्थ्य जाँचमा 150 जना ज्येष्ठ नागरिकले सेवा लिएका छन्। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र प्रिगाउँमा 60 वर्ष माथिको 40 महिला र 65 पुरुषको जाँच गरिएको थियो। ज्येष्ठ नागरिक वडा समितिका अध्यक्ष घनश्याम बस्नेतको अध्यक्षतामा तथा 11 नम्बर वडा सदस्य तिलक राम थारूको प्रमुख अतिथ्यतामा उक्त कार्यक्रमको उद्घाटन भएको थियो। उद्घाटन अवसरमा बोल्दै विशिष्ट अतिथि ज्येष्ठ नागरिक नगर समितिका वरिष्ठ उपाध्यक्ष तिलबहादुर बस्नेतले ग्रामीण भेगमा स्वास्थ्य कार्यक्रम निरन्तर गर्नुपर्ने बताउनुभयो। सुगर र प्रेसर जचाउन बजारसम्म पुग्दा ज्येष्ठ नागरिकलाई समस्या हुने हुँदा एक दिने निशुल्क जाँचको आयोजना गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा बेल्टाकुरा स्वास्थ्य चौकीका इन्चार्ज चित्रबहादुर ओली, नेत्रमणि शर्मा लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सहजीकरण सिनियर अहेब खडक बहादुर विशीले गर्नुभएको थियो।
नेपाली कंग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउबा विरुद्ध महामन्त्री गगन थापाले उम्मेदवारी दिने भएका छन्। डाक्टर शेखर कोइरालासँग सोमबार र मंगलबार 2 दिन भएको छलफलमा गगनले देउबा विरुद्ध उम्मेदवारी दिने सहमति जुटेको हो। सोमबारको छलफल टुङ्गोमा नपुगेपछि मंगलबार बिहान पुनः कोइराला र थापा पक्षको छलफल भएको थियो। सो छलफलमा थापा संसदीय दलको नेताको उम्मेद्वार बन्ने र कोइराला प्रस्तावक बन्ने सहमति भएको छलफलमा सहभागी एक नेताले जानकारी दिनुभयो। कांग्रेसको संसदीय दलको निर्वाचनका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको थियो। बुधबार बिहान 8 बजेसम्म निर्वाचन हुनेछ। विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको माग गर्दै तुलसीपुरमा गरेको चक्काजाम खुलेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार कम्युनिष्ट पार्टीले बिहान 10 बजेदेखि 11 बजेसम्म तुलसीपुर सहित देशैभर 1 घण्टा चक्काजाम गरेको थियो। बन्दकर्ताले तुलसीपुरको वीरेन्द्र चोकमा डोरी लगाएर सवारी आवागमन रोकेका थिए। 2077 फागुन 20 गते केपी ओली नेतृत्वको सरकारसँग विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायतका विषयमा सहमति भएको थियो। नारायण मुगलिन सड़क खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। सड़क खण्डमा पर्ने पुल निर्माणका लागि भित्तो काट्नका लागि सवारी आवागमन दैनिक 4 घण्टा रोकिने भएको हो। आजदेखि एक महिना दैनिक 4 घण्टा सड़क बन्द रहने नारायण मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायण मुगलिनकै आयोजना प्रमुख किरण कार्कीले जानकारी दिनुभयो। सड़क बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द हुनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड काट्ने लगायतका कामका लागि सवारी आवागमन रोक्न लागि कार्कीले बताउनु भएको छ। उहाँका अनुसार सड़क खण्डमा 15 पुल निर्माणको काम भइरहेकोमा 9 वटाको काम सम्पन्न भइसकेको छ। 4 वटा पुल निर्माणका लागि ठाडो कडा पहाड काट्नुपर्ने भएका कारण यातायात सञ्चालन गर्दा जोखिम हुने भएपछि यातायात बन्द गरेर काम गर्नु परेको आयोजनाले जनाएको छ। उक्त समयमा वैकल्पिक राजमार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय चितवनले अनुरोध गरेको छ। नारायणगढतर्फ जाने यात्रुवाहक सवारी साधनलाई 15 किलो बजारबाट जुगेडीसम्म बिहान 11 बजे रोकिनेछ भने मालवाहक सवारी साधनलाई भतेरी जंगलबाट रामनगरसम्म बिहान 10:50 बजेदेखि नै रोकिनेछ। काठमाडौँतर्फबाट आउने यात्रुवाहक सवारीलाई मुगलिन बजारबाट मनोकामना केबल कार गेटसम्म र पोखरातर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई बेनीटारबाट पावर हाउससम्म बिहान 10:55 बजे रोकिनेछ। काठमाडौँतर्फबाट आउने मालवाहक सवारीलाई लेबाटारमा र पोखरातर्फबाट आउने मालवाहक सवारीलाई आँबु खैरेनीमा बिहान 10:45 बजे रोकिनेछ। बिहान 11 बजेदेखि 3 बजेसम्मको समयमा एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यकीय सवारीलाई अनुकूलता हेरी छोडिनेछ। नारायणगढ मुगलिङ सड़क खण्डमा रु 1 अर्ब 25 करोडको लागतमा विश्व ब्याङ्कको सहयोगमा पुल निर्माण भइरहेको छ। हालसम्म 100 स्थानीय तहले मात्रै जग्गा वर्गीकरण गरेको पाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार मंसिर 23 गतेसम्म करिब 100 स्थानीय तहले जग्गाको किसिम कृषि र गैर कृषि क्षेत्र छुट्याएका हुन्। भूमि तथा भूमि स्रोतको संरक्षण, उपयोग र प्रभावकारी व्यवस्थापन गर्न भूपयोग नियमावली 2079 गत जेठमा जारी भएपछि जग्गा वर्गीकरण अभियान सुरु भएको थियो। नियमावली अनुसार जग्गालाई 9वटा वर्गमा वर्गीकरण गर्नुपर्छ, तर मंसिर 23 गतेसम्म वर्गीकरण गर्ने स्थानीय तहलाई तत्कालका लागि कृषि र गैर कृषि मात्रै छुट्याउन सहुलियत दिएको थियो। मंसिर 23 गतेसम्म जग्गा वर्गीकरण नगर्ने स्थानीय तहले भने अब 9वटै वर्गमा वर्गीकरण गर्नुपर्ने विभागका निर्देशक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनु भएको छ। खाद्य अधिकारको सुनिश्चितता, कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि, किसानको कृषि भूमिमा सहज पहुँच, वातावरण संरक्षण, जलवायु परिवर्तनका कारण पर्ने असरको न्यूनीकरण, गरिबी निवारण, लागतमा भू उपयोग ऐन र नियमावलीले सघाउ पुर्याउने अपेक्षा गरिएको छ। सोही नियमावली कार्यान्वयनका क्रममा जग्गा वर्गीकरण गर्न भनिएको हो, तर स्थानीय तहले चासो नदिँदा जग्गा सम्बन्धी काम तथा कारोबार लगभग ठप्प जस्तै बनेको छ। बाँकेको राप्ती सोनारी र नरैनापुरमा विकासका योजना माग्दै प्रदेश सांसद कृष्ण केसी नमुनाले संघीय सरकारका विभिन्न मन्त्रालयमा योजनाहरू पेश गर्नुभएको छ। काठमाडौँ पुग्नुभएकी उहाँले अर्थमन्त्री जनार्दन शर्मा र शहरी विकास मन्त्री मेटमणि चौधरीलाई भेटेर दुई पालिकाका विकास योजनाहरू पेश गर्नुभएको हो। उहाँले मन्त्री समक्ष आफ्नो निर्वाचन क्षेत्रमा 4 स्थानमा पक्की पुल, 2 स्थानमा झोलुङ्गे पुल, 4 स्थानमा एकीकृत बस्ती विकास, 2वटा विद्यालयको भवन निर्माण, 3500 घरधुरीका फुसका छाना हटाउन बजेट, 16 किलोमिटर पक्की नाली निर्माण लगायतका योजनाहरू पेश गर्नुभएको छ। आफूले पेश गरेका योजनाहरूको बारेमा दुवै मन्त्रीहरू सकारात्मक रहेको भन्दै केही योजनाहरूमा बजेट केही दिनमै अर्थ मन्त्रालयबाट सुनिश्चित हुने उहाँले दावी गर्नुभएको छ। अहिलेसम्म योजनामा समावेश नभएका यहाँका विभिन्न योजनालाई योजनामा समावेश गरेर बजेट विनियोजन गरिदिन आफूले मन्त्रीहरूलाई आग्रह गरेको सांसद नमुनाले बताउनु भएको छ। उहाँले बाँसखुली हुँदै दाङको भौवा नाका जोड्ने सडकका लागि राप्ती नदीमा, नरैनापुरको दोन्द्रा नालामा, कचनापुरको साइरन टावर नालामा र बेलबासदेखि राजपुर जोड्नका लागि परुवा खोलामा पक्की पुल निर्माणको लागि योजना र बजेटका लागि माग पेश गर्नुभएको छ। फुसको छानो हटाउने कार्यक्रम अनुसार सुरक्षित आवास कार्यक्रम अन्तर्गत नरैनापुरमा 2000, राप्ती सोनारीमा 1000 र कोहलपुरमा 500 घर निर्माणका लागि बजेट सुनिश्चित गरिदिन अर्थमन्त्री शर्मालाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। राप्ती सोनारीको वडा नम्बर 4, 5 र 7 तथा नरैनापुरको 5 नम्बर वडामा एकीकृत बस्ती विकास र निर्माण गर्नका लागि शहरी विकास मन्त्री चौधरीलाई उहाँले आग्रह गर्नुभएको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कुम्भर र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय धामपुरमा 6-6 कोठे भवन तथा शहीद स्मृति सामुदायिक भवन निर्माणका लागि बजेट सुनिश्चित गरिदिनका लागि अर्थमन्त्री शर्मासँग सांसद नमुनाले छलफल गर्नुभएको हो। बाँके क्षेत्र नम्बर 1 लुम्बिनी प्रदेशसभा 1 मा पर्ने वडाहरूमा 16 किलोमिटर पक्की नाली निर्माण, मोरङ्गा खोलामा 3 किलोमिटर तटबन्धका लागि समेत बजेट दिन अर्थमन्त्रीसँग उहाँले आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारबाट समेत आफ्नो क्षेत्रमा विभिन्न योजनाहरू परेको भन्दै सांसद नमुनाले त्यतिले मात्र नपुगेर विकास माग्दै आफू काठमाडौँ पुगेको बताउनु भएको छ।